घन्कियो, रूपन्देही एफएम घन्कियो।
102 मेगा हर्ज तपाईको आफ्नै एफएम।
सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख, अखण्ड सुख।
अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि।
नमस्कार। विजयी भएर सधैँ रहिरहने एकमात्र उपाय हो परमात्मा रूपले रहिरहनु। विजयी भएर रहिरहने, सधैँ विजय प्राप्त गरेर रहिरहने एकमात्र उपाय हो परमात्मा रूपले रहिरहने। सबैभन्दा सजिलो उपाय हो संसारका हामी सबैलाई सबैभन्दा सजिलो। किन सजिलो हो भने हामी सबैको वास्तव मौलिक स्वरूप परमात्मा हो। संसारका हामी सबैको सधैँको मौलिक स्वरूप, सनातन स्वरूप केवल परमात्मा हो। यसैले हामी जो हो परमात्मा, त्यो परमात्मा रूपले रहिरहेपछि हामी सबैको सधैँका लागि विजय, सधैँ विजय। तर हार हाम्रो कसरी भयो भने परमात्मा हुँदा हुँदै पनि हामीले जीवलाई आफू भन्न पुग्यौँ, बुद्धिगतलाई आफू भन्न पुग्यौँ, आत्मालाई बिर्स्यौँ। जबकि जड बुद्धि र चैतन्य आत्मा अलग अलग हो। चैतन्य आत्मा हामीहरूको मौलिक स्वरूप हो। चैतन्य आत्मा रूपले रहिरहे हामीहरूको स्वाभाविक स्थिति हुन्छ परमात्मा रूपले, केवल परमात्मा रूपले। त्यसैले विजय त सबैभन्दा सुखप्रद शब्द हो, आनन्ददायक शब्द हो। हामी त्यही चाहन्छौँ, विजय नै हामी चाहन्छौँ, विजय रूपले रहिरहन हामी चाहन्छौँ। किन चाहन्छौँ भने हामीहरूको मौलिक स्वरूप परमात्मा हो। परमात्मा स्वतः विजय रूप हो। त्यसैले सधैँ विजयी भएर रहिरहनलाई एकमात्र उपाय हो केवल परमात्मा रूपले रहिरहनु। परमात्मा रूपले रहिरहनु हो हामीहरूको मौलिक स्वरूप, मौलिक स्वभाव। किनकि हामी संसारका सबैको के मात्र इच्छा छ भने सधैँ रहिरहौँ, सधैँ सर्वोत्तम भएर रहिरहौँ, सधैँ सधैँका लागि रहिरहौँ, यस्तो हामी सबैको भित्री इच्छा हो। किन इच्छा हो भने हामीहरूको मौलिक स्वरूप परमात्मा भएकोले। परमात्माको स्वभाव के हो भने सधैँ आनन्दै आनन्दले रहिरहनु, सधैँ सर्वोत्तम चैतन्य रूपले रहिरहनु र सदाकाल स्वतः रहिरहनु। जुन हामी सबैको इच्छा हो र जो परमात्माको सधैँको स्वभाव हो त्यो एउटै हो। त्यसैले हामीहरूको सधैँको स्वरूप परमात्मा हो। यथार्थ रूपमा हामीहरूको स्वरूप हर हालतमा परमात्मा हो। हामीले आफू होइन, म त कहाँ परमात्मा हुने, म त अरू अरू हो, म त फलाना हो, म त फलाना हो, म त फलाना हो भने यस्तो यदि हामी भन्छौँ भने यो टिक्दैन। यस्तो भनिरहेर हामीहरू रहनै सक्दैनौँ। कति काल भन्ने, जाग्रत भरि त भनौँला, फेरि स्वप्न आउँछ, स्वप्नमा त फेरि कता गइन्छ कता गइन्छ, फेरि गाढा निद्रा आउँछ, त्यहाँ त यस्तो भन्ने बुद्धि नै लीन हुन्छ। त्यसैले हामीहरूको मौलिक स्वरूप के हो भने जो सधैँ सधैँ रहिरहन्छ, जो स्वतः रहिरहन्छ, त्यो हो हाम्रो मौलिक स्वरूप जो चैतन्य परमात्मा हो, जो आत्मा परमात्मा हो, त्यो सधैँ रहिरहने, जाग्रतमा पनि रहिरहने, स्वप्नमा पनि रहिरहने, सुसुप्तिमा पनि रहिरहने, जहिले जहिले पनि। यो जन्मनुको अगाडि पनि थियो, जन्मेदेखि मर्नुभित्रसम्म पनि रहन्छ, मर्नुको बेलामा पनि रहन्छ, मर्नुको पछि पनि रहन्छ, यसको नाश कहिले पनि हुँदैन, किनकि हाम्रो यो मौलिक स्वरूप हो। हुनाले अब यसको लागि हामीले के जान्नुपर्छ भने यथार्थ स्वरूप जान्नुपर्छ। हामी परमात्मा हो त भन्यौँ, राम्रो पनि लाग्यो, किन सधैँ विजयी भएर रहन पाइने, हामीहरूको सर्वोपरि पदोन्नति पनि भयो, खुसीको कुरा पनि हो। तर यो प्रमाणपूर्वक बुझ्नु पर्यो, पत्याउने गरी बुझ्न पर्यो, शास्त्रीय प्रमाण मिल्न पर्यो, अनुभव पनि मिल्न पर्यो। यस सन्दर्भमा के भने दृष्टान्त ल्याउँ, जान्नेवाला, जान्नु र जानिने, यो तिनटालाई ल्याउँ। जानिने भनेको जसलाई जानिन्छ, हामी विश्व ब्रह्माण्डलाई जान्दछौँ, शरीर संसार सम्पूर्णलाई जान्दछौँ नि, यो जानिने वस्तुहरू भन्छ यसलाई। अनि यिनीहरूलाई जान्नु अनि जान्नेवाला बन्नु, यसरी तिन थरी कुरा। एउटा जान्नेवाला, हामी भन्छौँ नि म त जान्नेवाला हो नि, सबै कुरा थाहा छ नि त मलाई, के छ के छैन, सन्चो बिसन्चो, गरिब धनी, यताउता सबै कुरा, आयु उमेर नाम थर गाउँ सब थाहा छ नि त आफूलाई, जान्नेवाला हो नि त आफू। यो त हामी व्यवहारमा स्वीकार गरेका कुरा हो। एउटा जान्नेवाला, जान्नेवाला आफू भएको हुनाले जान्नु भन्ने पन छ, जान्नु बुझ्नु यस्तो त छ नि। के भन्दा जानिने वस्तु, चिजबिजहरू, विश्व ब्रह्माण्डहरू, यहाँ तिनवटा कुरा छ। यसलाई सत्वगुण, रजोगुण, तमगुण पनि भनिन्छ। तमगुण, रजोगुण, सत्वगुण। जान्नेवाला, जान्नु, जानिने वस्तु अथवा शरीर संसार जो दृश्य हो, जान्नु जो दर्शन हो, जान्नेवाला द्रष्टा, यस्तो तिनवटा विभाग छ व्यवहारमा। जान्नेवाला, जान्नु, जानिने वस्तु। अब यो तिनटैलाई प्रकाश गर्ने आफू हो। यो तिनटै कुरा आइराख्यो, यो कुरा हामीलाई थाहा भइराखेको छ, त्यसैले हामी प्रकाशक हौँ। जान्नेवाला, जान्नु, जानिने वस्तु। जान्नेवाला आफू, जान्नु र जानिने संसार, यी तिनवटा कुरालाई मैले जानिराखेको छु, त्यसैले आफू प्रकाशक भयो। किन तिनटै कुरालाई जानिरहियो नि त। तिनटै कुरा जानिरहँदासम्म त यस्तोलाई त, यस्तो स्वभावलाई त प्रकाशक भनिन्छ, जसले प्रकाश गरिराख्यो। कसले प्रकाश गरिराख्यो? प्रकाशक आत्माले, आत्माले प्रकाश गरिराख्यो। कसलाई? तिनटालाई, जान्नेवाला, जान्नु र जानिने चिजबिज। अब यो जो तिनटा छ, जान्नेवाला, जान्नु र जानिने वस्तु, यो कहाँ खडा भयो? आत्मा महिमा खडा भयो, अन्त त खडा भएको छैन, किन भएको वस्तु त आत्मा मात्रै हो। त्यसैले आत्मामै खडा भयो यो तिनटा कुरा। के खडा भयो? जान्नेवाला, जान्नु, जानिने वस्तु। जान्नेवाला सत्वगुण, अनि जान्नु रजोगुण, जानिने शरीर संसार तमगुण। यो तिनटैलाई आत्मा मैले प्रकाश गरिराखेको छु, अर्थात् आत्मा मैले जानिरहेको छु, तापनि आत्मा म मात्रैमा यी तिनटा खडा भइराखेका छन्। यी तिनटा भनेको जान्नेवाला, जान्नु र जानिने वस्तु, जानिने चिजबिज। यिनीहरू तिनटा कहाँ खडा भए? आत्मामा खडा भए। यो खडा भएको कसलाई थाहा भयो? प्रकाशक आत्मालाई थाहा भयो। त्यसैले जान्नेवाला, जान्नु, जानिने जो छ, यसलाई जसले प्रकाश गरिराखेको जो आत्मा म हो, यही आत्मा ममा यो तिनटा खडा भइराखेको हुनाले अब म प्रकाशक भनिरहनु पनि परेन, केवल स्वयं प्रकाश चैतन्य मात्रै बाँकी रह्यो। यो हो वेद वेदान्तको सर्वोच्च सिद्धान्त, गीताको सर्वोच्च सिद्धान्त।
गीता 13 अध्यायको क्षेत्र क्षेत्रज्ञको रहस्य हो। गीता 15 अध्यायको पुरुषोत्तम भन्ने व्याख्या छ, त्यसको यो रहस्य हो। यति कुरा जाने सबै कुरा जानिन्छ, किन गीता जाने सबै जानिन्छ। त्यसमा पनि 13 अध्याय 15 अध्याय जो क्षेत्र क्षेत्रज्ञ र 15 अध्यायको पुरुषोत्तम छ, त्यो जान्यो भने त पुरुषोत्तममा परिणत भइहाल्यो नि। पुरुषोत्तम भनेको श्रीकृष्ण परमात्मा। अब श्रीकृष्ण परमात्माले सबै जान्नुहुन्छ, सबै भन्नुहुन्छ, त्यस कारण उहाँ परमात्मा श्रीकृष्ण हो। हामी पनि श्रीकृष्ण जस्तै श्रीकृष्णको उपदेशबाट हामी पनि जान्ने भयौँ, हामी पनि श्रीकृष्ण हौँ। किनभने सबै कुरा जान्ने श्रीकृष्ण हो। हामी पनि त अब सबै कुरा जान्ने हुन आयौँ नि त। कसरी भन्दाखेरि क्षेत्र भनेको जान्ने वाला, जान्नु, जानिने वस्तु, यो तीन विभागलाई क्षेत्र भन्छ। यसलाई कसले जान्यो? आत्मा मैले जाने, यसैले क्षेत्रज्ञ भए, क्षेत्रको क्षेत्रज्ञ भए। अब यो सब तिनवटा कहाँ खडा भयो? केवल आत्मामा खडा भयो। त्यसो भए म प्रकाशक आत्मा मात्रै नभएर मेरो मूल स्वरूप आत्मा म भएँ नि त। त्यसैले प्रकाशक भनिरहनु पनि परेन नि। प्रकाशक भन्ने औचित्य पनि भएन, किनभने म स्वयं प्रकाशमा रहेँ। पुरुषोत्तममा रहिसकेपछि क्षेत्रज्ञ भनिरहनु आवश्यकता भएन। किन क्षेत्र छैन, त्यसैले क्षेत्रज्ञको पनि आवश्यकता भएन। बाँकी रह्यो पुरुषोत्तम श्रीकृष्ण परमात्मा आफ्नो यथार्थ स्वरूप। यसरी लिइरहनु हो सधैँ विजय, परमात्मा रूपले रहिरहेर सधैँ विजय, हार कहिले पनि होइन। हार किन होइन भन्दाखेरि हामीले क्षेत्रलाई लिएर त्यसमा टाँसिएनौँ। हामी त क्षेत्रबाट क्षेत्रज्ञलाई समात्यौँ, उक्लियौँ, फेरि क्षेत्रज्ञबाट पुरुषोत्तममा उक्लियौँ, मुख्य ठाउँमा, मुख्य स्थानमा, केवल आत्मामा, परमात्मामा। त्यसैले हाम्रो हार अब कहिले पनि भएन। किन हामी क्षेत्र होइन, क्षेत्रज्ञ हौँ। क्षेत्र नभएको हुनाले क्षेत्रज्ञ भनिरहनु पनि परेन। बाँकी रह्यो पुरुषोत्तम श्रीकृष्ण परमात्मा, परब्रह्म परमात्मा। यसरी हाम्रो सदा विजय, परमात्मा रूपले सधैँ विजय। अब यस्तो कुरा हामीले जान्नलाई अझ मुख्य आधार के छ? सबैले यथार्थ छर्लङ्ग यो कुरा जान्नलाई आधार के छ? सधैँ विजयी भएर परमात्मा रूपले रहिरहनलाई के छ भन्दाखेरि सबभन्दा सजिलो उपाय जड बुद्धि र चैतन्य आत्मालाई अलग अलग हो भनेर जान्न सक्नु पर्यो। किनभने आत्मालाई भुसुक्कै बिर्सिएर जड बुद्धिलाई मात्रै भन्दाखेरि हामी संसारमा लटपटिएका हौँ, जन्म मृत्युको सेरोफेरोमा घुमिरहनु पर्या हो, सृष्टि प्रलयको सेरोफेरोमा घुमिरहनु परेको। हामीले आफू शरीरधारी शरीर हौँ भन्न बाध्य हुन पुगेका हौँ, जीव हौँ शिव होइनौँ भनेर भन्न बाध्य भएका हौँ हामीहरू। हामी त संसारी हो, हामी त कहाँ परमात्मा हो भन्न हामी बाध्य भएका छौँ। किन? किनभने जड बुद्धि मात्रैलाई आफू भन्यौँ, जो चैतन्य अमर आत्मा हो त्यसलाई भुसुक्कै बिर्स्यौँ हामी। कसरी? अज्ञानताले गर्दा, जान्न नसक्नेको कारणले गर्दा। त्यसैले परमात्मा रूपले जान्नु हो ज्ञान, परमात्मालाई बिर्सनु हो अज्ञान। त्यसैले परमात्मालाई भुसुक्कै बिर्सँदाखेरि यो नाना लथालिङ्ग आएको, लथालिङ्ग हुन्छ नि, हामी मर्ने बेलामा हेरौँ त सारा चिज लथालिङ्ग, के हो कसो हो यताउता हामी केही सम्हाल्नै सक्दैनौँ, लथालिङ्ग भयो नि त। किन हो छ हो भन्ने मान्छे त त्यो मऱ्यो, लथालिङ्ग भयो नि त। अथवा आफू शरीरधारी भनेर बसेका छौँ, मर्ने बेला आयो, लथालिङ्ग भयो नि त। यस्तो लथालिङ्ग भताभुतुङ्गको स्थितिमा पुगियो कसरी? बुद्धि, जड बुद्धिलाई आफू भन्दाखेरि, चैतन्य आत्मा अमरलाई बिर्सँदाखेरि। त्यसैले जड बुद्धि वास्तवमा होइन, त्यो विकारी हो, क्षणिक हो, परिणामी हो, एकछिनको हो, सधैँ नरहिरहने हो, बदलिरहने हो। त्यो त्यसको आफ्नो प्रकाश शक्ति सत्ता छैन। त्यो चैतन्य आत्माको छाया लिएर मात्रै फुर्तीफार्ती भएको हो, नत्र उसको आफ्नो मौलिक फुर्तीफार्ती केही पनि छैन। चैतन्य आत्माको सारा शक्ति सत्ता लिएर त्यो बुद्धिले फुर्तीफार्ती लगाएको हो, त्यस्तो नाङ्गो हो, त्यो केही पनि होइन वास्तवमा हो सब कुछ आत्मा, चैतन्य आत्मा, परब्रह्म परमात्मा। यसरी हाम्रो मौलिक जो स्वरूप जो परब्रह्म परमात्मा हो, यो जो स्वाभाविक हो, यो सधैँ छ, खालि याद मात्रै गरे पुग्यो, यसलाई खोज्नु पर्दैन। किन सधैँ छ, सधैँ भएको यसलाई खोज्नु पर्दैन। परमात्मा सधैँ हो, सधैँ छ, खालि बिर्सियो थियो, सम्झियो, सिद्धियो। अब जड बुद्धिलाई सबै कुरा, किन जड बुद्धिको शरीर संसार हो, त्यसैले त यो जाग्रत स्वप्नमा मात्रै हुन्छ नि, स्वप्न सुसुप्तिमा लीन हुन्छ। सत्य वस्तु त सधैँ रहिरहन्छ नि त, तर बुद्धि त रहिरहनु पाएन। त्यसैले हामी वास्तवमा जड बुद्धि होइनौँ, हामी चैतन्य आत्मा हो। आत्मा अमर हो, अमर आत्मा परमात्मा हो। परमात्मा हाम्रो मौलिक स्वरूप हो। परमात्मा रूपले हामी रहिरहनु हाम्रो मौलिक स्वभाव हो, स्वरूप हो, सनातन हो, परिपूर्ण हो। यसरी हाम्रो सधैँ विजय भइरहन्छ। आजलाई यति नै गरौँ, भोलि फेरि नयाँ प्रसङ्गले आउनेछु। तबसम्म अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।
Rupandehi FM।